बांगोटिंगो दाँतलाई कसरी मिलाउन सकिन्छ?
अब बांगोटिंगो दाँत मिलाउने भनेको चाहिँ कस्तो भन्दाखेरि अब तार बाँधेर पनि मिलाउन मिल्यो हैन, तार बाँध्न पर्यो। अब तार बाँध्ने पनि धेरै खालको तारहरू आएको छ अहिले मार्केटमा। एउटा चाहिँ हाम्रो स्टेनलेस स्टिल भन्छ हैन, मेटल ब्राकेट भन्छ, मेटल ब्राकेट लगाएर पनि तार बाँध्न मिल्यो। अर्को भन्छ एस्थेटिकली, आजभोलि त राम्रो पनि देखिनु पर्यो कि तार बाँध्दा तार राम्रो देखिनको लागि बाँध्ने र बाँध्ने क्रममा पनि राम्रो देखिन पर्यो हैन। त्यस भएर चाहिँ सेरामिक ब्राकेट भनेर पनि आएको छ, त्यो चाहिँ दाँतकै कलर जस्तो हुन्छ, त्यो लगाउँदाखेरि पनि हुन्छ। अर्को भनेको चाहिँ सेल्फ लाइगेटिङ ब्राकेट भनेर पनि छ, त्यो भनेको चाहिँ हजुरको अब यो नयाँ टेक्नोलोजी पनि हो हैन। अनि त्यसमा चाहिँ अब ओरल हाइजिनहरू पनि अलिकति मेन्टेन हुन्छ, रबरहरू लगाउनु पर्दैन त्यसमा, त्यही भएर चाहिँ त्यो अझै बेटर छ। र ट्रिटमेन्ट ड्युरेसन पनि अलिकति 3-4 मन्थ चाहिँ अलिकति छिटो सकिन्छ भन्ने पनि छ, त्यो लगाएर पनि बांगोटिंगो दाँतलाई मिलाउन मिल्यो। अर्को चाहिँ हाम्रो अलाइनर भनेर पनि छ हैन। अलाइनर भनेको चाहिँ हजुरको अब हामीले दाँतको नाप लिन्छौँ, नाप लिइसके पछाडि अब भनौँ न ल्याबले चाहिँ यो सबै कम्प्युटराइज सिस्टमबाट बनाउँछ, त्यो प्लास्टिकको ट्रे जस्तो हुन्छ, हेर्दाखेरि तार त्यो लगाउनु परेन कि त्यो फिक्स होइन, पेसेन्टले चाह्यो भने आफूले निकाल्न पनि सक्नुहुन्छ। त्यो प्रविधिबाट पनि बांगोटिंगो दाँतलाई मिलाउन मिल्छ।
पूर्ण रूपमा मिलाउन सकिन्छ अथवा त्यस्तो हुँदैन कि के हुन्छ?
हजुरको यस्तो हो, कस्तो भन्दाखेरि हाम्रो अब दाँतमा मात्र प्रब्लम छ हैन, दाँतमा मात्र प्रब्लम छ, दाँत मात्र बांगोटिंगो छ भने तार लगाएर बांगोटिंगो दाँतलाई सिधा बनाउन मिल्छ। कसै कसैको चाहिँ हड्डीमा पनि प्रब्लम हुन्छ हैन, कसै कसैको चाहिँ यो हाम्रो तलको हड्डी अलिकति भित्र गएको हुने, कसैको चाहिँ यो हड्डी अलिकति बाहिर आएको पनि हुन्छ। त्यस्तो केसमा चाहिँ अब ऊ सानै उमेरमा आयो भनौँ न, उसको बढ्ने क्रम, उसको बढ्दो उमेरमै ऊ आयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अब मायो फङ्सनल अप्लायन्सहरू भन्छौँ। त्यो भनेको चाहिँ हजुरको रिमुभेबल अप्लायन्स जस्तै हुन्छ, त्यो निकाल्न पनि मिल्छ, त्यो लगाएर पनि करेक्सन गर्न मिल्छ हैन। हड्डीको करेक्सनहरू अर्थोपेडिक अप्लायन्स भन्छ, त्यो हेडगियरहरू हुन्छ, त्यो लगाएर पनि करेक्सन गर्न मिल्छ। ऊ सानो उमेरमा आयो भने चाहिँ हड्डीको प्रब्लम छ भने हैन, दाँत मात्र बांगोटिंगो हो भने हामीलाई प्रब्लम छैन, एकदम मजाले हामी मिलाउन सक्छौँ, त्यो मिल्छ, राम्रो पनि हुन्छ। अब हड्डीको कारणले उसको केही गडबड छ भने चाहिँ कि त सानो उमेरमा आउन पर्यो, कि त उमेर अब धेरै भइसक्यो भनेपछि चाहिँ कि त सर्जरीतिर जान पर्ने हुन्छ हड्डीको प्रब्लममा चाहिँ।
दाँत बांगोटिंगो हुने चाहिँ के कारणले हो?
अब त्यो चाहिँ हजुरको यस्तो छ, अब अहिले हाम्रो अब भनौँ न दाँत हल्लिन्छ हैन, अब दुधे दाँत हुन्छ नि, दुधे दाँत निक्लिने समयमा अब पेरेन्ट्सहरूले पनि केयर नगरेर टाइममा दाँत निकाल्दैन भने त्यहाँबाट भनौँ न त्यहाँबाट हजुरको अब दाँत हल्लिरहेछ तर उनीहरूले निकाल्दैन, तलबाट दाँत आउने बेला भइसक्यो हैन, तलबाट दाँत आउने बेला भइसकेपछि चाहिँ के हुन्छ भने उसले ठाउँ पाएन, किनभने माथि त अलरेडी दुधे दाँत छ। त्यही भएर त्यस्तो केसमा चाहिँ दाँत चाहिँ आफ्नो पोजिसनमा नआएर अब उसले जहाँ ठाउँ पाउँछ त्यहीँबाट आउँछ के, एउटा त्यो केस पनि हुन्छ। अर्को भनेको चाहिँ अब बच्चाहरूको दाँत एकदम बढी किराले खाइरहेछ आजभोलि हैन, अब हाम्रो खानेकुराहरू भनौँ धेरै कारणले अलि बढी किराले खाइरहेछ, त्यसको कारणले के हुन्छ भने अब यो भर्ने जनचेतना अलिक कमै छ बिरामीहरूलाई, त्यही भएर उनीहरूले चाहिँ समयभन्दा छिटै बच्चाको दाँतहरू निकालिदिने गर्छन् हैन। त्यस्तो भयो भने पनि के हुन्छ भने अब समयभन्दा छिटो दाँत निकालिदिएपछि चाहिँ त्यो ठाउँ चाहिँ अरू दाँतहरूले ओगट्न सक्छ कि, अनि तलबाट त्यसको सट्टामा आउनुपर्ने दाँतले स्पेस पाउँदैन, त्यस्तो केसमा पनि दाँत बाङ्गो आइदिन्छ कि। जस्तै अब भनौँ न दारा कुनै कुकुर दाँत यहाँ माथिबाट एउटा आइदिन्छ, अब तल निकाल्नुपर्ने उसको दुधे दाँत हामीले टाइममा निकाल्दैनौँ, ननिकालिदिएपछि त उसले ठाउँै पाएन, नपाएपछि अब माथिबाट आउँछ कि त भित्रतिरबाट आउँछ हैन, प्रब्लम त्यही हो कि। समयभन्दा अगाडि पनि दाँत निकाल्नु भएन र समयभन्दा ढिलो पनि निकाल्नु भएन कि।
दाँत बाङ्गो हुने कुरा कति उमेर समूहमा हुन्छ अथवा सानोमा दाँत बाङ्गो भएन भने पछि हुँदैन कि, अथवा फेरि ठुलो उमेर अथवा बढ्दै गएपछि पनि दाँत बाङ्गिने खतरा हुन्छ कि के हुन्छ?
हजुरको यो चाहिँ यस्तो हो, अब सानोमा दुधे दाँत आउँछ हैन, युजुअली दुधे दाँतहरू आउँदाखेरि चाहिँ हाम्रो सर्टेन स्पेसहरू हुन्छ कि त्यसमा अगाडि पनि अलिअलि दाँतहरूको बिचबिचमा बच्चाहरूको दाँतमा ग्यापिङहरू हुन्छ। युजुअली त्यस्तो केसहरूमा चाहिँ अब ठुलो भइसक्यो, अब पर्मानेन्ट दाँत आउने बेलामा त्यो दुधे दाँत साटिएर अर्को नयाँ दाँत आउँछ नि, त्यस्तो केसमा चाहिँ किन नयाँ आएको दाँत चाहिँ अलिकति ठुलो हुन्छ कि दुधे दाँतभन्दा, त्यही भएर त्यस्तो केसमा उसले ठाउँ पाउँछ। त्यही भएर युजुअली अब भनौँ न यो पेरेन्ट्सहरूले पनि अलिक बढी केयर गर्दाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ अलिक बांगोटिंगो कम आउने त्यस्तो हुन्छ। अब कसै कसैको बच्चा बेलामै दाँत एकदम टाइटली आएको छ, स्पेसै छैन हैन। त्यस्तो केसमा चाहिँ अब ठुलो अब भनौँ न आउने पर्मानेन्ट दाँत अलि ठुलै साइजको हुन्छ अनि ठाउँ पाउँदैन, त्यस्तो केसमा पनि बांगोटिंगो आउने भयो। अनि अर्को मैले हजुरलाई भनिहालेँ, समयमा दाँत नखोलिदिँदा पनि बांगोटिंगो आउने भयो हैन। अर्को चाहिँ अब किराले खाने, केयर नगर्ने, समयभन्दा छिटो दाँत निकालिदिने, त्यस्तो केसमा पनि बांगोटिंगो हुने भयो। अब एकचोटि अब भनौँ न हजुरको एउटा एडल्टहुडमा दाँत मिलेर आएको छ, सबै कुरा राम्रो छ भने चाहिँ अब त्यसलाई मेन्टेन गर्नुभयो, त्यसलाई केयर गर्नुभयो भने चाहिँ अब त्यो बांगोटिंगो हुँदैन। अब तर अब किराले खायो, दाँत निकालिदिनु भयो, दाँत निकालिदिइसके पछाडि के हुन्छ, कुनै ठाउँ खाली छ, खाली भएपछि चाहिँ दाँतहरू त्यो खाली ठाउँतिर सिफ्ट हुने र दाँत दाँतको बिचमा छिचरा के ग्यापिङ भन्छ हामीले, स्पेस भन्छ, त्यो स्पेसिङहरू हुन्छ कि एडल्टमा पनि ठुलो भएपछि पनि।
बांगोटिंगो दाँतलाई यसै छोडिदियो, लापरवाही गर्यो भने के हुन्छ?
अब त्यस्तो केसमा चाहिँ अब हाम्रो अलि बांगोटिंगो दाँतहरूमा चाहिँ ब्रसहरू गर्दाखेरि पनि राम्रोसँग सफा नहुने, फोहोरहरू त्यहाँ जम्मा भएर बसिराख्ने, त्यसले गरेर लङ रनमा चाहिँ गिजाको समस्याहरू सुरु हुने हैन। अब दाँत चाहिँ गिजा र हड्डीले सपोर्ट गरेर राखेको हुन्छ हैन, त्यही भएर गिजा पनि कमजोर हुँदै जान्छ, हड्डी पनि कमजोर हुँदै जान्छ र दाँतहरू छिटो हल्लिने ओर्ने समस्या हुन्छ। त्यही भएर दाँत चाहिँ बांगोटिंगो छ भने चाहिँ समयमै मिलाएको राम्रो।
कति उमेरमा मिलाउनु पर्छ त्यस्तो केही छ?
अब त्यो चाहिँ यस्तो छ, त्यसको एज लिमिट चाहिँ छैन हैन, यति वर्षसम्म तार लगाइसक्नुपर्छ भन्ने त्यस्तो एज लिमिट चाहिँ छैन। तर अब कतिजना मान्छेहरूको चाहिँ हजुरको मुखको कन्डिसन के, कसैको चाहिँ उमेरभन्दा छिटो अब यो गिजाहरू कमजोर भएको हैन, हड्डीहरू अलि हड्डीको सपोर्टहरू राम्रो भएन भने चाहिँ तार लगाउन मिल्दैन हैन। किनभने तार लगाएर बांगोटिंगो दाँत मिलाउने भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि चाहिँ अब यो मिलाउने भन्दाखेरि त दाँतहरू त मुभ गर्नु पर्यो नि त हामीले, त्यो गर्नलाई त हड्डीको सपोर्ट पनि चाहियो। त्यही भएर चाहिँ अब धेरै नै उसको हड्डीको समस्या छ, गिजाको समस्या छ भने चाहिँ मिल्दैन, नभए चाहिँ सबै कुरा ठिक छ भने चाहिँ त्यस्तो एज बार छैन, यसको लगाउन मिल्छ।
दाँत बांगोटिंगोमा पनि कस्ता कस्ता खालका समस्याहरू आएका हुन्छन्?
हजुर, त्यसमा चाहिँ अब मेनली त बांगोटिंगै भएको बिरामीहरू आउनुहुन्छ र अर्को भनेको चाहिँ दाँत दाँतको बिचमा ग्याप हैन, स्पेसिङ भन्छौँ हामीले त्यसलाई हैन, त्यस्तो खालको पेसेन्टहरू पनि आउनुहुन्छ। यो दुईटा दाँतको बिचमा ठुलो ग्याप भइदिएर हैन, त्यस्तो खालको र अरू अरू दाँतहरूको बिच बिचमा पनि धेरै ग्यापहरू भएको बिरामी पनि आउनुहुन्छ। र अर्को भनेको चाहिँ हजुरको हाँस्दाखेरि गिजा देखिने, हाँस्दाखेरि हामी त्यसलाई गम्मी स्माइल भन्छौँ हैन, हाँस्दाखेरि पुरै गिजा देखिन्छ, त्यस्तो केसको बिरामीहरू पनि आउनुहुन्छ, त्यसलाई पनि हामीले ट्रिट गर्न सक्छौँ। बांगोटिंगो दाँत मिलाउनको लागि यो लामो प्रक्रिया हो, यो आजको भोलि सकिँदैन हैन। यो चाहिँ केही नभए पनि 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म लाग्छ हैन। हाम्रो बिरामीहरूको तार बाँधिसके पछाडि चाहिँ त्यो बिरामीले चाहिँ हरेक महिना फलोअप गर्न पर्ने हुन्छ कि हरेक महिना चाहिँ तार चेन्ज गर्न आउनुपर्ने हुन्छ गरेर यो लामो प्रक्रिया हो, एक दिन दुई दिनमा सकिँदैन। त्यही भएर चाहिँ अलिकति यो अब पेसेन्टले सुन्दाखेरि चाहिँ, बिरामीले सुन्दाखेरि चाहिँ अलि सुरुमा सुन्दा अलिक बढी पैसा उनीहरूलाई लाग्ने हो, तर हामीले सरसर्ती हेर्दा एउटा बिरामीलाई 2 वर्ष पनि त टाइम दिइरहेको हुन्छौँ नि त। त्यही भएर यो प्रविधि चाहिँ अलिकति खर्चालु जस्तै हैन, अलिकति महँगो जस्तो, महँगो मान्छेलाई सुन्दाखेरि चाहिँ महँगो हो, तर हामीले 2 वर्ष र पेसेन्टले 2 वर्षमा 12 to 24 केही नभने 24-25 भिजिट पनि त लगाएको छ नि त। त्यही भएर त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यस्तो खासै एक्सपेन्सिभ चाहिँ हामीले भन्न मिल्दैन यसलाई।